तपाईँले सुन्नु भएको छ योभन्दा अगाडि पुरुष बलात्कृत भएको थियो भन्ने कुरो सुन्नु भएको छ? सुन्नु भएको।
पटक बाहिर देख्ने केही पनि छैन होइन। तर मलद्वारको तलतिर होइन सानो घाउ जस्तो 3 सेन्टिमिटरको एउटा घाउ।
तपाईँलाई पहिले पनि त्यस्तो गर्न खोजेको थिए? दर्शकवृन्द, यति बेला चाहिँ हामी जसको बलात्कार भयो, जो पीडित हुनुहुन्छ, ती युवासँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरको अहिलेको स्वास्थ्य अवस्था के छ?
स्वास्थ्य हल्का नर्मल छ। पहिला ब्लड जान्थ्यो भने अहिले ब्लड रोकेर चाहिँ अहिले पानी पानी जान्छ। पिसाब पनि बन्द भएको थियो, त्यो पिसाब पनि अहिले बन्द भएको कारणले अहिले सजिलै भयो।
तपाईँ यहाँ आउनुभएको कति भयो हस्पिटल? 2 दिन भयो। हस्पिटल आउँदाखेरि तपाईँलाई दिशा गर्न, पिसाब फेर्न समस्या थियो, अहिले त्यस्तो छैन, अहिले नर्मल भइरहेको छ। अहिले कस्तो हुन्छ?
हजुरका त्यो पिसाब थैलीमा पनि पाइप लगाइदिनु भएको थियो, त्यसले गर्दा मैले आफै पिसाब फेर्दै टाढै भएर धक्का नभनिकन है, अनि त्यहाँ गर्ने अलिकति सजिलो भयो जस्तो भयो मलाई। अहिले चाहिँ फेरि केही फरक छ, परेको छैन।
यो घटना चाहिँ ठ्याक्कै कहिले भएको हो?
त्यसकै यस अस्ति दिन बेलुका 6:30 7 बजे।
यो बिरी खोलाको पुलमुनि भनेको छ है?
तल त्यो जनतरे गाउँ भन्छ नि, जनतरे गाउँ।
हजुर।
त्यो गाउँ भन्छ, त्यहाँ पानीको त्यो दिदीहरूले दोकान थाप्नुहुन्थ्यो। मसँग पनि पैसा त थिएन, हामी पनि त्यतिकै अब काम नभएर साइडमा गर्थ्यौँ त्यता बेला। काम नभएको कारणले गर्दा त्यतिकै साथीभाइले भन्दै गर्दा थियो खोलामातिर केटाहरूलाई यसो गाडीमा नछोड नगर्नु सघाइ गरेर खुवायो उनीहरूले पनि होइन। त्यस पछाडि अरू भाइहरूले पनि पाए, ती भाइहरूले, त्यो तिनजना भाइहरूले खुवाएको होइन, भनेर भने है। अनि गएर खायौँ अनि रात परिसकेको थियो, उनीहरू पनि दोकानदेखि उठाएर अब जाने बेला भयो। जाँदाखेरि अब हामी अब त्यतिकै अब खाँदै थियौँ, बस्दै थियौँ होइन, रोटीहरू दिन्थ्यो, बेलुका होइन, बेसी दिँदैन नि होइन।
एकजना तपाईँहरू एकजना दाइ आउनुहुँदैछ।
त्यो भयो अब उहाँ उनीहरू बिहानै दोकानमा आइहाल्यो, हामी बिस्तारै आउँछौँ भन्यो होला त। त्यति बेला अब अलिअलि खाएको बोटहरू अब यसो के न के प्लास्टिक राखिदिने भनेर होइन, त्यही बस्दै खाँदै गरेको हुनसक्ला त्यो अब कारण हो। अब त्यो दिदीको गाउँको त्यो केटाकेटीहरूले त्यस्तो गर्नु नआउनु प्लस होइन, हामीले हामी यो चाहिँ कसरी गरेको होला जस्तो भएको थियो मलाई। त्यो दिन उसले कसले भन्यो होला क्या, भाइ जाने होला भनेर भन्यो होइन। सँग बस भने अब उहाँको साथीहरूले भन्यो।
जस्तो यो कति बजेको समयमा तपाईँहरू होइन, तपाईँ र त्यो दुईजना केटाहरू होइन, बिरी खोलाको पुलमुनि कति बजे जानुभएको थियो?
4-5।
4-5 बजेतिर जानुभएको थियो रक्सी खाएर कि त्यहाँ पुलमुनि बसेर चाहिँ रक्सी खानुभएको?
त्यो पुलमुनि बसेर त अरू बेला त टुच्चा टुच्चा हिँड्दै हुन्थ्यो भने गोठाको बगैँचा थियो त, हामी पनि त्यहाँ गएको।
तिनजना बसेर रक्सी खानुभयो। अनि त्यस पछाडि उनीहरूले तपाईँमाथि त्यसरी होइन त्यो खालको क्रियाकलाप गरे कि के के भयो सर भनिदिनुहोस् त।
र भन्दाखेरि चाहिँ मलाई अलिअलि थाहा छ, अलिअलि उयो भएको थियो, कसैले पक्रिने, कसैले अब केही खोलिदिने होइन, कसै कसैले देख्यो पनि अहिले भन्दा मैले त्यतिखेर थाहा भएन। अब त्यो लट्ठीहरू पनि घुर्किरहेको थियो। त्यस्तो नगर्नुपर्ने हो त आफ्नै गाउँको अर्को गाउँको केटाहरूले गर्नु गर्थ्यो, अर्को गाउँकोले पनि होला सायद, मलाई त्यस्तो लाग्छ होइन। र अर्को नपरे होइन, आफ्नो नपरेको जस्तो लाग्यो क्या मलाई। अनि म घरसँग मनै पुगेन। मलाई टोयलेट पो होला भनेर म मरेर कलमा हिँडेँ,
तपाईँ त्यति बेला होसमा हुनुहुन्न थियो? को कोले त्यस्तो गर्यो भनेर
अलिअलि होसमा थिएँ। जब म अलि अब सकाउनु सकाउनु भएपछि मेरो छोरीले भयो, म घर सुतेछु।
थाहा पाउनु भएन तपाईँले?
उनीहरूको लिएर गयो
अनि तपाईँलाई हस्पिटल कसले ल्यायो?
हस्पिटल। अनि भोलि बिहान घरमा घरमा गएर सुतेँ। त्यहाँनिर बिहान घर मैले
अरू जस्तो दुईजनाको नाम आएको छ होइन, अरू पनि थिए मान्छे? तपाईँहरू बसेर खाँदाखेरि अरू पनि थिए कि त्यही दुईजना तपाईँको साथी र तपाईँ हुनुहुन्थ्यो?
तिनजना मात्रै थियो।
तिनजना मात्र हुनुहुन्थ्यो।
अनि त्यो एकजना प्रधान छोराछोरी साथी छ, साथी छ।
के के हो नाम भनिदिनुहोस् त त्यो दुईजना तपाईँको साथीको,
एकजनाको नाम विनोद विनोद भाइ, विनोद विनोद टुडु, अनि एउटा पासाङ होइन, पासाङ तामाङ,
पारस तामाङ।
पारस हौ, पारस
के भन्नुभयो नाम?
पारस तामाङ।
भनेपछि पारस तामाङ र विनोद टुडुले तपाईँलाई अप्राकृतिक बलात्कार अथवा भनौँ सेक्स गरे होइन? त्यस पछाडि तपाईँ घर जानुभयो राति र भोलिपल्ट हस्पिटल आउनुभयो होइन?
मलाई दिनसम्म त लागेको थिएन नि, अति नै हुन थाल्यो कि यस्तो बसेर नहुनु पर्ने होइन, अलिअलि गए पनि त अलिअलि जानुपर्ने, त्यो त नत्र गर्ने।
त्यतिकै बस्नु।
यिनीहरूसँगै बसेर खाएको, मेरो कपडा पनि उतै छ, सपडा पनि उतै छ। कमसेकम 10-15 मिनट त ढिलो छिटो हुन्छ नि त। छेउमा ब्याग हुँदै जाउँ, लेबर भर्खर पुगेको लेबर हो होइन।
तिनीहरू जो केटाहरू छन् तपाईँहरू सँगै काम गर्नुहुन्थ्यो?
काम गर्ने थिएँ, हामी साइड गर्थ्यौँ, उनीहरू ट्र्याक्टर थियो गर्थेँ होइन, गाउँ सिलगढी हो।
गाउँ एउटै। तपाईँलाई पहिले पनि त्यस्तो गर्न खोजेको थिए?
थिएन।
सुन्नु न, जसले बलात्कार गरे है, त्यो त तपाईँभन्दा धेरै कान्छो उमेरको, लगभग 5-7 वर्ष उमेर कान्छो हुन् तिनीहरू। 5-7 वर्ष। हजुरको उमेर कति भन्नु?
10-12 वर्षै खान्छ।
10-12 वर्ष कान्छो है। अनि उनीहरू पनि त मातेकै थिए, तपाईँ पनि मात्नै भएको थियो बा त्यति बेला चाहिँ सहमतिमा भयो कि तपाईँ त धेरै जेठो मान्छे हो, कसरी त्यस्तो भयो त?
होइन,
दुईजना तपाईँको धेरै कान्छो उमेरको साथीहरूले त्यसो गर्यो भन्नुभयो, कसरी भयो कि सम्भव कसरी भयो?
खै के भयो अब त्यो चाहिँ थाहा भएन।
तपाईँ चाहिँ अलिक बढी मात्नु भएको थियो उनीहरूभन्दा।
हजुर, त्यो सायद अब त्यस्तो हुनसक्छ होइन। अलिकति अब उनीहरूको अब अहिलेको वयस त हाम्रो वयस मिल्दैन नि त।
तिनीहरूको उमेर चाहिँ कति कति हो तपाईँलाई थाहा छ?
19, 19-20 हो एउटाको,
19-20।
17।
17-18।
तपाईँलाई नै चाहिँ उनीहरूले त्यो गरे नै भन्ने चाहिँ याद छैन?
अलिअलि थाहा छ, तर कसले गर गर उनीहरू नामहरू चिन्दैन, उनीहरू नै हो भनेर चाहिँ
के केसम्म थाहा छ, के गर्यो भन्नु त?
के के कुरा थाहा छ?
मजाले खुलेर भनिदिनु न, हामी यहाँ काट्नुपर्ने कुराहरू काट्छौँ है।
यस्तो पल्टाएर घुप्टो पारेर कपडा खोलेर त्यतिसम्म थाहा छ।
त्यो नियत नै त्यस्तै थियो कि के? पुलमुनिसम्म किन त्यत्रो बेर बस्नुभयो होइन? तपाईँहरू बिच त्यस्तो उनीहरूले नियतै त्यही राखेको थियो तपाईँलाई गर्छौँ भन्ने कि झगडा परेर यो भएको हो कि के हो वास्तवमा?
होइन, पहिला झगडा त्यही भएको थियो। मसँग अब यताउता उनीहरूको त मोड क्या मोड चेन्ज आयो।
जस मात्नु भयो, माते पछाडि सामान्य वाद विवाद भयो, वाद विवादमा तछाड मछाड मुख छाडाछाड भयो होला, त्यस पछाडि यो घटना निम्तिएको हो? हो
घर मेरो भन्दा पनि जस्तै त्यस्तै बोल्छ, उनीहरू पनि अब म जस्तै बोल्दैछु होइन, म जस्तै बोल्दै बोलेको अन्दाज हुनसक्छ।
हजुर।
तर बोल्दा बोल्दै पनि मसँग मैले भनेको कुरा अब अति दाजु भाइहरू हुन्छ, म पनि अति भन्दिनँ होइन, अति भन्दिनँ त त्यसको उनीहरूले पनि त्यस्तो गर्नु किन मेरो पनि बुझ्नुपर्ने हो होइन।
मलाई त भनेको उनीहरूले त्यस्तो भनेको म पनि बुझेँ होइन।
जे होस्, तपाईँमाथि जुन खालको घटना घट्न पुग्यो होइन, अहिले तपाईँको स्वास्थ्य अवस्था पनि एकदमै समस्यामै हुनुहुन्छ तपाईँ है। त्यो मान्छेहरूलाई कस्तो खालको कारवाही हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? कस्तो होस् भन्ने तपाईँको चाहना छ?
उनीहरू के भन्नु,
अलिक खुलेर बोलिदिनु न है, तपाईँको आवाज मजाले प्रष्ट भइरहेको छैन, अलिक खुलेर बोलिदिनु न। के कारवाही होस् भन्ने चाहनुहुन्छ उनीहरूलाई? जस्तै अब महिला बलात्कार भइरहेको घटनाहरू त हामीले सुनिरहेको छौँ, पुरुषहरू बिरलै सुनिन्छ, त्यसमा तपाईँ पर्नुभयो है, दुर्भाग्यवश तपाईँको यस्तो अवस्था छ। अब त्यस्तो बलात्कारीहरूलाई चाहिँ कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ?
चाहिँ लडफार पनि गर्ने होइन, कलेजहरू यस्तो रेप गर्दै हिँड्नेहरूले होइन, त्यो अनुसारले चाहिँ
कारवाही होस् है। तपाईँले सुन्नु भएको छ योभन्दा अगाडि पुरुष बलात्कृत भएको थियो भन्ने कुरो सुन्नु भएको छ? सुन्नु भएको थिएन। नसुनेको घटना तपाईँमाथि घट्यो नि है। जस्तै घर जाँदाखेरि चाहिँ कस्तो अवस्था थियो तपाईँको? जति बेला घर पुग्नुभयो बलात्कृत भए पछाडि कस्तो अवस्था पुग्नुभयो? होस् छैन?
कसले लग्यो त तपाईँलाई घर? अनि हजुर, एक्लै? तपाईँ राति उठेर जानुभयो घर? पुलमुनिबाट राति एक्लै उठेर जानुभयो?
होइन
अनि तपाईँको लुगाहरू सबै खुल्लै थियो?
तपाईँ थाहा पाउँदाखेरि लुगाहरू थिएन तपाईँको शरीरमा। के भन्नु छ त मम्मी बुवा आमा बुवा यस विषयमा केही बोल्नुभयो?
के भयो
तपाईँको घरमा को को हुनुहुन्छ?
के भयो घरमा भाइ मम्मी
अनि तपाईँको प्रत्यक्ष देख्ने मान्छे पनि कोही छ भन्ने हुनुहुन्थ्यो नि, कसले देख्यो तपाईँको त्यस्तो क्रियाकलाप भइरहेको, तपाईँ माथि भएको घटना कसैले देख्यो? हजुर, कसले देख्यो?
साथीहरू थियो, हिँड्यो हिँड्यो यताउता गएर हामी यताउता गएर त्यहाँ बसेको घर फेरि पल्लो जाओ गएर आएको उनीहरूलाई थाहा हुन्छ नि त।
तिनीहरूले देखे।
हुन्छ, तपाईँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला है त। तिनीहरू दुवैजनालाई जसले तपाईँलाई त्यो खालको क्रियाकलाप गरे प्रहरीले नियन्त्रणमा लिइसकेको छ। पक्कै पनि तपाईँले कानुनी, पक्कै पनि उनीहरूलाई कानुन अनुसार सजाय हुने नै छ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला है त। लागि हेरिराख्नु भएको छ उहाँको स्वास्थ्य अवस्था अहिले कस्तो छ हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्कार,
हजुरको परिचय दिनुहोस्।
मेरो नाम डाक्टर प्रशान्त यादव हो। म चाहिँ यहाँ मेडिकल अफिसरको पोस्टमा सर्जरी विभागमा काम गर्दैछु सिटी अस्पताल।
जस्तो अहिलेको उहाँको अवस्था कस्तो छ?
अब अहिलेको अवस्था भन्दा त उहाँ पहिलेभन्दा त धेरै बेटर हो होइन। यहाँ आउँदाखेरि चाहिँ उहाँको कस्तो हुन्छ, मलद्वारबाट रगत बगिरहेको इमर्जेन्सीमा हामीले भएको थियो। त्यसपछि त्यहाँ उपचारहरू सुरु भएपछि अहिले त्यस्तो रगतहरू केही बगेको छैन, होइन। हिडडुल गर्न सक्नुपर्छ। के हुन्छ भने चाहिँ अब त्यो अहिले चाहिँ अवस्था भनेको विड्रलमा हुन्छ। विड्रल भनेको कस्तो हुन्छ, अब पहिले धेरै दिन रक्सी खाइरहेको मान्छेले अस्पतालहरू आएपछि रक्सी खान नपाएपछि शरीरले रियाक्सनहरू देखाउँछ कि शरीरले रक्सी खोज्छ होइन, त्यो चाहिँ त्यो विड्रल भन्छ। भनेपछि उसमा चाहिँ उसको होस अलिक हराउने हुन्छ होइन, त्यस्तो त्यस्तो भइरहेको छ उहाँले। तर अहिले झन् त्यो उपचारहरू गरेपछि दबाईहरू दिएपछि अलिक अलिक सन्चो भएको छ, अनि त्यो पनि अलिक घट्दै गइरहेछ।
जस्तो चोट,
चोटपटक भन्नाले त्यस्तो खासै चोटपटक बाहिर देख्ने केही पनि छैन होइन। तर मलद्वारको तलतिर होइन सानो घाउ जस्तो 3 सेन्टिमिटर एउटा घाउ जस्तो छ, त्यो बाहेक त्यस्तो केही पनि चोटपटक चाहिँ छैन होइन।
त्यो रिकभर हुन कति टाइम लाग्यो?
रिकभर हुन कति टाइम भन्नाले अब ठ्याक्कै टाइम चाहिँ भन्न सकिनँ होइन। अब मेन भनेको उहाँको जुन ब्लिडिङ भइरहेको थियो, मलद्वारबाट जुन ब्लिडिङ भइरहेको थियो त्योहरू चाहिँ रोकिसकेको छ होइन। मेन अब उहाँको त्यो विड्रल मैले जुन भनेँ नि होइन, त्यो विड्रल चाहिँ अब कम भएपछि अब अलमोस्ट अरू प्रब्लमहरू छ, त्यो विड्रल एउटा प्रब्लम हो, त्यो समय समयमा चाहिँ आइरहेको छ। त्यो चाहिँ अब मेडिसिनहरू एक दुई दिनमा चाहिँ सन्चो।
जस्तो उहाँको अवस्था जुन थियो यहाँ हस्पिटल ल्याउँदाखेरि होइन, त्यो अवस्था देख्दाखेरि उहाँमाथि त्यो खालको क्रियाकलाप भएकै हो भन्ने प्रश्न हुन्थ्यो।
अब त्यो दिन चाहिँ म ड्युटीमा थिइनँ होइन, म साथी हुनुहुन्थ्यो ड्युटीमा। अब उहाँको कुराहरू सुन्दाखेरि चाहिँ अब त्यस्तै थियो, किनभने अब ब्लिडिङहरू भइरहेको थियो होइन, त्यतिखेर अब त्यो प्याकिङहरू गरेर ब्लिडिङहरू रोक्यो दबाईहरू दिएर ब्लिडिङहरू रोक्यो। अनि चाहिँ अब यतिकै ब्लिडिङ भएको थिएन होला, अब केही न केही, अब केही क्रियाकलाप भएपछि ठ्याक्कै भन्न सकिँदैन होइन, तर केही न केही त भयो, केही भएको होला भनेर आशंका गर्न सकिन्छ हामी।
जस्तै डाक्टर साहब, छोरी मान्छेको बलात्कार हुँदा त स्वाब टेस्ट गरिन्छ, अब छोरा मान्छेको चाहिँ कसरी थाहा पाउने बलात्कार नै भएको हो भन्ने केही छ
त्यो चाहिँ अलिक गाह्रै छ सर, थाहा पाउनु भनेको।
भनेको तपाईँहरू पुष्टि गर्न सक्नुहुन्न बलात्कृत नै हुनुभयो उहाँ भनेर।
अब कस्तो भने अब हामी त अहिले के भन्न सक्दैनौँ
जस केही क्रियाकलापहरू भए मलद्वारमा सिङ्का घुसाए भन्ने हुन्छ उहाँले, त्यो पनि हुनसक्छ।
अब केही क्रियाकलाप भयो, अब त्यही त अब के के घुस्यो त्यो अब त्यो किनभने त्यो घाउ हेरेर चाहिँ हामीले भनेको एभिडेन्समा बनाउने हो होइन, यतिकै हामीले के भन्नु हामीले भनेपछि अब त्यो जुन मलद्वारको मैले भनेको एउटा घाउ छ होइन, भनेपछि घाउ चाहिँ केले केही न केही त भएको छ भन्ने कुरा चाहिँ गर्न सकिन्छ।
केही चाहिँ भएकै हो भन्ने हो।
जस्तै अब जुन घटनाले उहाँ यहाँ आउनुभयो त्योबाट चाहिँ हेल्प भइसक्नुभयो, अर्को उहाँको अल्कोहलको त्यो विड्रलको समस्या छ है।
अर्को विड्रलको समस्या छ, त्यो समस्या त अलमोस्ट समाधान भइसकेको छ होइन। अनि अर्को भनेको अब जुन अब उहाँको मानसिक तनाव, अब त्यो भएपछि त्यस्तो भएपछि मानसिक तनावहरू पनि हुन्छ, त्यसको लागि पनि हामी मानसिक विभागको डक्टरले पनि देखाइरहेको छौँ होइन। बिस्तारै रिकभर हुँदै जाने हो होइन, टाइम समय चाहिँ लाग्छ शरीरलाई, त्यसो अलमोस्ट म्याक्सिमम् त रिकभर भइसक्नु छ। त्यो एउटा प्रब्लम विड्रलको प्रब्लम चाहिँ अहिले